Hi everyone, welcome to Learning English. नयाँ क्लास नयाँ भिडियोमा स्वागत छ। आजको क्लासमा हामीले दैनिक घरमा बोलिने त्यस्ता आम घरेलु वाक्यलाई अङ्ग्रेजीमा बनाउन सिक्नेछौँ। ओके, जुन हामी घरमा कुराकानी गर्दा कसैलाई अर्डर गर्छौँ, रिक्वेस्ट गर्छौँ र एडभाइस दिन्छौँ, यी कुराकानी गर्छौँ हैन। सो ती वाक्यलाई अङ्ग्रेजीमा कसरी भन्ने त त्यो तपाईले सिक्नुहुनेछ। ओके, त्यसको लागि आजको भिडियोमा तपाईले डेली लाइफ सेन्टेन्स फर्मुला सिक्नुहुनेछ। ओके, र त्यो के हो त? वाउ फर्मुला, जस्तो भर्ब प्लस अदर वर्ड। यसमा सब्जेक्ट हुँदैन, किनकि घरमा बोल्दाखेरि त हामीले तिमी तिमी भनेर त कुराकानी गर्दैनौँ, ऊ भनेर उनी भनेर त। सो कसैलाई हामीले यो गर त्यो गर, यहाँ जाऊ, यो ल्याऊ हैन, मलाई पानी ल्याइदेऊ, यहाँ आऊ, अनि यो गर यस्तो नगर भनेर चाहिँ हामी कुराकानी गर्छौँ। सो सुरुमा तपाईँले अङ्ग्रेजी बोल्दाखेरि यो स्ट्रक्चरबाट चाहिँ बोल्ने हो। यसमा तपाईँले भर्बको फर्स्ट फर्म जान्नु पर्यो, जुन तपाईँ बिहानदेखि साँझसम्म गर्नुहुन्छ हैन। भाँडा माझ, त्यहाँ जाऊ हैन, पकाऊ, तरकारी ल्याऊ, यस्ता कुराकानी हामी गर्छौँ। र तपाईँ यस्ता छोटो छोटो वाक्य बोल्नको लागि तपाईँले सुरुमा घरबाट नै बोल्न सुरु गर्नु। अङ्ग्रेजी बोल्न सुरु गर्नको लागि तपाईँले सुरुमै ग्रामरको रुल जान्नु आवश्यक छैन। लेख्नको लागि र पछि लामो लामो सेन्टेन्सहरू बनाउनको लागि हामीले ग्रामर नजाने पनि हुँदैन। सो एकजना साथीले कमेन्ट गर्नुभएको थियो, ग्रामर चाहिन्छ हैन, चाहिँदैन भन्नुहुन्छ भनेर चाहिँ भन्नुभएको थियो। सो ग्रामर चाहिन्छ, अफकोर्स चाहिन्छ, तर अङ्ग्रेजी बोल्न सुरुवात गर्नको लागि सुरुमा हामीले ग्रामरको रुल रट्नु आवश्यक छैन, किनकि जुन हामी घरमा आफ्नो डेली लाइफमा आम बोलीचालीमा जुन कुराकानी गर्छौँ, जुन वाक्य बोल्छौँ, ती वाक्यलाई तपाईँले प्र्याक्टिस गर्ने हो, जसमा तपाईँले के जान्नुपर्छ त भर्बको फर्स्ट फर्म। ओके, जुन तपाईँ काम गर्नुहुन्छ ती क्रियालाई, ती कामलाई चाहिँ बोल्नको लागि तपाईँले भर्बको फर्स्ट फर्म चाहिँ जान्नुपर्छ। ओके, सो तपाईँले त्यो जान्नुभयो भने चाहिँ अङ्ग्रेजी बोल्नको लागि तपाईँ स्टार्ट गर्न सक्नुहुन्छ घरैबाट नै। जब तपाईँ यी सेन्टेन्सलाई घरबाट अङ्ग्रेजी बोल्न, कसैलाई अर्डर दिन, रिक्वेस्ट गर्न र एडभाइस दिन जान्नुहुन्छ, त्यसपछि तपाईँले बिस्तारै ग्रामरका रुल जानेर लामो लामो सेन्टेन्स बनाउन जान्नुहुन्छ हैन, धेरै कुराहरू बताउन जानिन्छ, त्यस्तै गरेर फेरि स्टोरीहरू बताउन भन्न जानिन्छ हैन, अनि लेख्न जानिन्छ, सबै कुरा जानिन्छ। सुरुमा चाहिँ तपाईँ अङ्ग्रेजी बोल्नको लागि, सबैजनाले अङ्ग्रेजी बोल्ने प्र्याक्टिस गर्नको लागि सुरुमा यही फर्मुलाबाट नै सिकिन्छ। Okay, so verb plus other word, यसमा सब्जेक्ट हुँदैन। सब्जेक्ट के हुन्छ त? हिडन हुन्छ। ओके, लुकेको हुन्छ वाक्यमा। हामीले उसलाई तिमीलाई नै भनेको हो, युलाई नै भनिन्छ, तर यु चाहिँ के हुन्छ त? हिडन हुन्छ। एडभाइस, रिक्वेस्ट अनि अर्डर दिनको लागि त्यस्ता वाक्यबाट सुरुमा हामीले के गर्ने हो त? अङ्ग्रेजी बोल्न सुरुवात गर्ने हो। सो आजको भिडियोमा हामीले यो स्ट्रक्चर, यो फर्मुला लगाएर चाहिँ वाक्य बनाउनेछौँ। ओके, तपाईँले के जान्नु पर्यो त? Verb plus other word. Okay, भर्बको first form जान्नु पर्यो, अदर वर्ड भनेको अन्य शब्द। ओके, सुरु गरौँ है त, let's begin. So तपाईँले बोल्नु पर्यो त्यहाँ जाऊ भनेर बोल्नु पर्यो, त्यहाँ जाऊ। सो अङ्ग्रेजी वाक्यमा के हुन्छ त? पहिला हामीले जाऊलाई लेख्छौँ, त्यसपछि त्यहाँलाई। Okay, so go there, okay, त्यहाँ जाऊ है त। त्यहाँ जाऊ नेपाली वाक्य त्यहाँ जाऊ भन्ने हुन्छ। सो अङ्ग्रेजी वाक्य बनाउँदा सुरुमा हामीले गोलाई अघि ल्याउँछौँ अनि there. Okay, go there. यहाँ कार्य के हो त? यहाँ भर्ब के हो त? जाऊ भन्ने हो। गो, त्यहाँ अदर वर्ड के हो त यसमा? त्यहाँ। So there. Okay, go there. तपाईँले सेकेन्ड पर्सनलाई भन्नुभएको तिमी त्यहाँ जाऊ भनेर भन्नुभएको, तर यसमा चाहिँ यु के छ त? हिडन छ। ओके, सो हामीले यस्ता सर्ट सेन्टेन्सहरू जुन हामी घरमा बोल्दाखेरि चाहिँ हामीले यी सेन्टेन्स, यस्तै सेन्टेन्सबाट चाहिँ बोल्न सुरु गर्ने हो। अरू पनि हेरौँ, मलाई मद्दत गर। सुरुमा के गर्ने त? मद्दत गर मलाई। यसमा चाहिँ काम के हो त? मद्दत गर्ने काम। यसमा भर्ब के हो त? मद्दत हो। सो मद्दतको अङ्ग्रेजी के हुन्छ त? हेल्प हो। कसलाई? मलाई। So help me. उसलाई हेल्प हिम, उनलाई हेल्प हर, उनीहरूलाई हेल्प देम। ओके, यसरी चाहिँ तरकारी ल्याउनुहोस्, तरकारी ल्याऊ अथवा तरकारी ल्याउनुहोस् भन्नु पर्यो। सो यसमा फेरि भर्ब के हो त? ल्याउनु भर्ब हो। सो ल्याउनुलाई अङ्ग्रेजीमा के भनिन्छ त? Bring, right? Bring, bring the vegetables. तरकारी भनेको vegetables. Okay, bring the vegetables, तरकारी ल्याउनुहोस्। खाना चपाएर खाऊ, चपाएर खाऊ बोल्नु पर्यो च्यु। ओके, खाना फुड, च्यु your food, खाना चपाएर खाऊ। भाँडा धोऊ, भाँडा धोऊ, यसमा काम के हो त? धुने काम। सो धुनुलाई के भनिन्छ त? वास। कसलाई? भाँडा, the dishes, wash the dishes. यसलाई सफा गर, यसलाई सफा गर्नुहोस्। काम के हो? सफा गर्ने। सो भर्ब के हो त यसमा? सफा गर्ने। अङ्ग्रेजीमा सफा गर्नुलाई क्लिन, कसलाई? यसलाई। सो अदर वर्ड के हो त? यसलाई अङ्ग्रेजीमा it, clean it, यसलाई सफा गर्नुहोस्, क्लिन it. घरमै रहनुहोस्, घरमै रहनुहोस्, स्टे एट होम। यसमा भर्ब के हो त? रहनु। सो रहनुलाई अङ्ग्रेजीमा स्टे भनिन्छ। घरमै बोल्नु पर्यो भने at home, stay at home. पङ्खा चलाइदेऊ, चलाउनु हाम्रो भर्ब हो। सो चलाउनुलाई के भनिन्छ त? स्विच अन, के त? पङ्खा। So switch on the fan, switch on the fan. Okay, पर्दा हटाइदेऊ, पर्दा हटाउनुलाई के भनिन्छ त? हटाउनु भर्ब हो। सो रिमुभ, हटाउनुलाई रिमुभ भनिन्छ। पर्दालाई curtains, remove the curtains, remove the curtains. Okay, त्यस्तै यसलाई गर, गर्नुलाई के भनिन्छ त? डु, गर, गर्नु, डु। यसलाई it, do it, do it. Okay, मलाई भरोसा गर, भरोसा गर्नु, विश्वास गर्नुलाई के भनिन्छ? ट्रस्ट। सो ट्रस्ट यसमा भर्ब हो। ओके, सो भरोसा गर मलाई, मलाई भरोसा गर, trust me, trust me. So तपाईँले यस्ता वाक्यहरू जुन तपाईँ घरमा कुराकानी गर्दा गर्नुहुन्छ ती वाक्यमा तपाईँले बोल्ने भनेको के हो त? यो गर, त्यो गर, यहाँ जाऊ, त्यहाँ जाऊ, यो ल्याऊ, त्यो ल्याऊ, खाना पकाऊ, यस्ता कुराहरू गर्नको लागि चाहिँ भर्बको फर्स्ट फर्म तपाईँले जान्नु पर्यो। ओके, र यसलाई हामीले यस्तो नगर भन्ने पनि भन्छौँ नेगेटिभ वाक्य बनाउँदाखेरि। नेगेटिभ वाक्य बनाउँदा सुरुमा के लाउने हो त? डोन्ट। सुरुमा डोन्ट अनि भर्बको first form plus other word. जस्तो यहाँ नबस, don't sit here. यहाँ बस भन्नु पर्यो भने सिट here, नबस don't sit here. Okay, नगर, यसो नगर, उसो नगर भनेर नगर भनेर बोल्नु पर्यो भने चाहिँ डोन्टको प्रयोग गर्ने है त। त्यहाँ नजाऊ, don't go there, don't go there. उसलाई जान नदिनुहोस्, don't let him go, don't let him go. Don't give him a book, उसलाई किताब नदेऊ। Don't give him a book, उसलाई किताब नदेऊ। ओके, सो यस्तै वाक्यहरू अब हामी प्र्याक्टिस गर्नेछौँ। मिसलेनियस, विविध, एकदमै विभिन्न प्रकारका के त सेन्टेन्सहरू जुन हामी हरेक दिन बोल्ने गर्छौँ। ओके, टक इन इङ्ग्लिस, अङ्ग्रेजीमा कुरा गर, talk in English. Go to the doctor, go to the doctor, चिकित्सककोमा जाऊ अथवा डाक्टरकोमा जाऊ, go to the doctor. Hurry, bring a cup of tea, hurry, bring a cup of tea. Hurry, एक कप चिया ल्याऊ, एक कप चिया ल्याऊ, bring a cup of tea. Wash your clothes with soap, wash your clothes with soap, साबुनले आफ्नो लुगा धोऊ। Search your mobile, search your mobile, आफ्नो मोबाइल खोज। Bring the key of gate, bring the key of gate, गेटको चाबी लिएर आऊ। Always speak the truth, always speak the truth, सधैँ सत्य बोल्नुहोस्, झुट कहिल्यै नबोल्नुहोस्। नेभर टेल अ लाई, हैन, झुट कहिले नबोल्नुहोस् भन्नु पर्यो भने नेभर टेल अ लाई। ओके, सधैँ सत्य बोल्नुहोस्, always speak the truth. Keep the mobile on silent mode, keep the mobile on silent mode, mobile silent मोडमा राख्नुहोस्। Think about your future, think about your future, आफ्नो भविष्यको बारेमा सोच। Think about your future. Chop the bitter gourd with a knife, chop the bitter gourd with a knife, तिते करेलालाई चक्कुले काट्देऊ अथवा काट।
तिते करेलालाई के भनिन्छ अङ्ग्रेजीमा? Bitter gourd. Okay, bitter gourd. Don't walk with me. मसँग नहिँड। तपाईँले मसँग हिँड न भन्नु पर्यो भने walk with me, नहिँड भन्नु पर्यो भने don't walk with me. Okay. Don't pluck flowers. Don't pluck flowers. फुलहरू नतोड्नुहोस्। Don't drink alcohol. Don't drink alcohol. रक्सी नपिउनुहोस्। Don't roam here and there in the school. विद्यालयमा यताउति घुमफिर नगर। Don't listen to him. Don't listen to him. उसको कुरा नसुन। Please find out the solution of this problem. Please find out the solution of this problem. कृपया यो समस्याको समाधान खोज। Please give me leave for 2 days. Please give me leave for 2 days. कृपया मलाई 2 दिनको लागि बिदा दिनुहोस्। Please help poor. गरिबलाई सहयोग गर। गरिबलाई सहयोग गरौँ अथवा गर। Please help poor. Please talk to your father. Please talk to your father. आफ्नो बुवासँग कुरा गर। Please bring water. Please bring water. कृपया पानी ल्याइदिनु होला। Please don't smoke here. Please don't smoke here. कृपया यहाँ धुम्रपान नगर। How dare you? How dare you? तिम्रो हिम्मत कसरी भयो? Arrange the bed. Arrange the bed. ओछ्यान मिलाऊ। Knead the flour. Knead the flour. पिठो मुछ्नुहोस्। Bring the foods. Bring the foods. खानेकुरा ल्याऊ। Clean up the washroom. Clean up the washroom. Washroom सफा गर। Give a glass of water. Give a glass of water. एक गिलास पानी देऊ। Sweep the floor. Sweep the floor. भुइँ बढार। Turn on the light. Turn on the light. बत्ती बाल्देऊ। Throw out the dust. Throw out the dust. धुलो बाहिर फाल्नुहोस्। Take off the curtains. Take off the curtains. पर्दाहरू हटाउनुहोस्। Come to home. घरमा आउनुहोस्। Come to home. Go to home. घर जाऊ। Go to home. Give me the towel. Give me the towel. मलाई तौलिया देऊ। Leave from here. Leave from here. छोड यहाँबाट। निस्क यहाँबाट। Leave from here. Switch on the fan. Switch on the fan. पङ्खा चलाइदेऊ। Clean the dishes. Clean the dishes. भाँडाहरू सफा गर। Get vegetables from the market. Get vegetables from the market. बजारबाट तरकारी ल्याऊ। Do not go to the market without wallet. Do not go to the market without wallet. Purse बिना बजार नजानुस्। Put it on the table. Put it on the table. यसलाई टेबलमा राख। Take care of yourself. Take care of yourself. आफ्नो ख्याल गर्नु। Hurry up. Hurry up. छिटो छिटो गर। Hurry up. Don't run fast. Don't run fast. छिटो नदौडनुहोस्। Go away from here. Go away from here. यहाँबाट टाढा जानुहोस्। Let me go. Let me go. मलाई जान देऊ। No need to stop him. No need to stop him. उसलाई रोक्न आवश्यक छैन। I am about to go. I am about to go. म जान लागेको छु। Listen, I really don't care. Listen, I really don't care. सुन, मलाई साँच्चै वास्ता छैन। See, I have no idea about this. See, I have no idea about this. हेर, मलाई यी कुराहरूबारे कुनै जानकारी छैन। Who cares? Who cares? कसले वास्ता गर्छ? Don't blame it on me. Don't blame it on me. त्यसको दोष मलाई नदिनुहोस्। Long time no see. धेरै भयो नदेखेको अथवा नभेटेको। Long time no see. Keep your mouth shut. Keep your mouth shut. आफ्नो मुख बन्द राख। I will keep it in mind. I will keep it in mind. म यसलाई ध्यानमा राख्नेछु। It is all your fault. It is all your fault. यो सबै तिम्रो दोष हो। It is all your fault. Not mine. मेरो होइन। Not mine. It is all because of you.
It is all because of you. यो सबै तिम्रो कारणले हो। We can find out some more. We can find out some more. हामी केही अरू पत्ता लगाउन सक्छौँ। I won't be able to do this. I won't be able to do this. म यो गर्न सक्षम हुने छैन। What can I do for you? What can I do for you? म तिमीलाई के गर्न सक्छु? I realized my mistake. I realized my mistake. मैले आफ्नो गल्ती महसुस गरेँ। Don't say like this. Don't say like this. यसरी नभन, यस्तो नभन। Don't say like this. I hardly do this. I hardly do this. म सायदै यस्तो गर्छु। I like it. मलाई यो मनपर्छ। I like it. What are you doing nowadays? What are you doing nowadays? आजकल के गर्दै हुनुहुन्छ? What are you doing nowadays? I am learning English. म अङ्ग्रेजी सिक्दैछु। I am learning English. There is a problem. एक समस्या छ। There is a problem. What do you think? तपाईँलाई के लाग्छ? What do you think? What's going on? के हुँदैछ? What's going on? I will talk to you later. I will talk to you later. म तिमीसँग पछि कुरा गर्छु। Say it again. Say it again. फेरि भन। I was thinking about you only. I was thinking about you only. म तिम्रो बारेमा मात्रै सोचेको थिएँ। म तिम्रो बारेमा मात्रै सोचेको थिएँ। I was thinking about you only. I am getting late. म ढिलो हुँदैछु। I am getting late. Please reach on time. Please reach on time. समयमै पुग्नुहोस्। कृपया समयमै पुग्नुहोस्। Have the food on time. Have the food on time. खाना समयमै खानु। खाना समयमै खानु। Have the food on time. What do you want after all? What do you want after all? आखिर तिमी के चाहन्छौ? आखिर तपाईँ के चाहनुहुन्छ अथवा आखिर तिमी के चाहन्छौ? What do you want after all? Thank you for watching. तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने भिडियो लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त।